न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको माउ कम्पनी मलेसियाको जायन्ट आजियाटाले करिब 7.5 वर्ष अगाडि 1.5 खर्ब रुपियाँमा किनेको सेयर अहिले करिब 6.5 अर्बमा बिक्री गरेर नेपाल बाहिरिएपछि यसका बारेमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। सडकदेखि संसदसम्म यस विषयमा कुराकानी भइरहेको छ र संसदको विभिन्न समितिहरूले अहिले छिटोभन्दा छिटो सरकारसँग यो विषयमा सूचना अथवा सार्वजनिक रूपमा यो विषयमा उठेको प्रश्नको जवाफ दिनका निमित्त निर्देशनहरू दिइरहेको छ। आजियाटाले नेपालमा वैदेशिक लगानीको वातावरण नभएको, दोहोरो कर तिर्नु परेको गुनासो गरेको छ भने संसदको सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्री तत्काल रोक्न सरकारलाई निर्देशन दिएको छ। खरिद बिक्रीबारे भएका प्रक्रिया 48 घण्टाभित्र जानकारी गराउनका निमित्त सरकारलाई सार्वजनिक लेखा समितिले आग्रह गरेको छ, निर्देशन दिएको छ भने 30 दिनभित्र स्वतन्त्र रूपमा अनुसन्धान गर्न सार्वजनिक लेखा समितिले नेपाल सरकारलाई निर्देशन दिएको छ। एनसेल खरिद बिक्रीबारे नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई जानकारी गराउनु पर्नेमा प्रारम्भमा जानकारी नगराएको र अहिले आएर जानकारी गराउँछु भनेकाले पनि कानुनको परिपालना नभएको सार्वजनिक लेखा समितिले जनाएको छ। त्यसकारण एनसेलको सेयर खरिद बिक्रीमा अनियमितता भएको हुन सक्ने, राष्ट्रलाई झुक्क्याइएको हुन सक्ने, कानुन मिचेको हुन सक्ने भन्ने खालको आशंका भएको छ। सार्वजनिक लेखा समितिले सेयर खरिद बिक्री अवास्तविक, अविश्वसनीय र अपारदर्शी तवरमा न्यून मूल्याङ्कनमा खरिद बिक्री भएको, नेपाल बाहिर सेयर खरिद बिक्रीमा हक हस्तान्तरण गरी नेपाल सरकारलाई प्राप्त हुनुपर्ने पुँजीगत लाभ, स्वामित्व हस्तान्तरण र करहरू प्रभावित गर्न खोजिएको, 6 वर्षपछि एनसेलको स्वामित्व नेपाल सरकारमा आउनु पर्नेमा अहिलेदेखि नै चलखेल भएको भन्ने खालको आशंका गरेको छ र उक्त कारोबार संशयपूर्ण र अपारदर्शी रहेको लेखा समितिले ठहर गरेको छ। उता संसदको अर्थ समितिले एनसेलको सेयर खरिद बिक्रीबारे विस्तृत जानकारी दिन सरकारलाई 15 दिनभित्र विस्तृत जानकारी दिनको निमित्त निर्देशन दिएको छ। यसरी सांसदज्यूहरूले विभिन्न खालका समितिले निर्देशन दिइरहँदा विदेशी लगानीको विषयमा नेपालमा भएका दुईवटा छुट्टा छुट्टै कानुनी व्यवस्थाका कारणले यो कानुनी छिद्रकै प्रयोग गरेर एनसेलको सेयर खरिद बिक्री प्रकरण मञ्चन भएको भन्ने कुरालाई भने बिर्सिएका छन् र यो प्रकरणले देखाएको छ सांसदज्यूहरू नेपालको कानुन पढ्नुहुन्न र नेपालको कानुनमा भएको छिद्रलाई संशोधन गर्ने भन्दा पनि अहिले सडकमा र जहाँ पायो त्यही, जे मन लाग्यो त्यही तरिकाबाट आफू हाबी हुनका निमित्त, सार्वजनिक खरिदका निमित्त जे पनि बोल्ने खालको प्रवृत्ति पछिल्लो समय देखा परेको छ। घटनाको वास्तविकताको गहिराइमा नजाने, नेपालमा भएका यस्ता खालका दोहोरो कानुनी प्रावधानलाई नहेर्ने र त्यस्ता कानुनी प्रावधानलाई सच्याउनका निमित्त, संशोधन गर्नका निमित्त त्यतातिर ध्यान नदिने र सार्वजनिक खपतका निमित्त आफू एउटा नायक बन्नका निमित्त जथाभावी बोल्ने प्रवृत्ति देखेको छ र यस्ता खालका समितिहरूले पनि हचुवाको भरमा, हलुकाका भरमा सरकारलाई निर्देशन मात्रै दिएको अवस्था छ। यसको वास्तविकता के हो त? विशेष गरी नेपालमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053 ले एनसेलको यो सेयर खरिद बिक्री प्रकरणलाई र विशेष गरी विदेशी नेपालमा रहने विदेशी लगानीलाई समेट्ने गरेको छ र यो दुईवटै ऐनमा फरक फरक नीतिगत व्यवस्था भएका कारणले गर्दा त्यही नीतिगत व्यवस्थाको छिद्रलाई टेकेर एनसेलको सेयरको खरिद बिक्री भएको वास्तविकता नेपालका सांसदहरूले कहिले बुझ्ने होलान्? आखिर यो भित्रको रहस्य र यसरी नेपालमा रहेको कानुनी व्यवस्थाको छिद्रलाई टेकेर जसरी एनसेलले सेयर खरिद बिक्री गरेको छ, अब यो समस्याको सम्बोधन चाहिँ गर्न के गर्न सकिन्छ, कानुनी पाटो के हुन्छ त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग अधिवक्ता हरि कट्टेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर हरिजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर हजुर, नमस्कार सुशीलजी।
अब यतिखेर एनसेलको यो सेयर खरिद बिक्री प्रकरणमा जे जस्ता खालका टीका टिप्पणीहरू भइरहेको छ, संसदका विभिन्न समितिहरूले जे जस्तो सरकारलाई निर्देशन दिइरहेका छन् होइन। अब एउटा खालको हाम्रो प्रवृत्ति भनेको चाहिँ यस्ता विषयमा चर्का कुरो गरियो भने जनताले रुझाउँछन्, राष्ट्रवादी भइन्छ, देशभक्त भइन्छ खाल भन्ने खालका प्रवृत्ति पनि देखा परेको छ र त्यसले चाहिँ हल्का फुल्का ढङ्गले चर्का बोल्ने खालका कुरा पनि भइरहेको छ होइन। वास्तवमा चाहिँ अब अघि हामीले पृष्ठभूमिमा पनि भन्यौँ, नेपालमा विदेशी लगानीबाट सञ्चालित कुनै पनि कम्पनीहरूलाई समेट्ने भनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053 ले समेट्ने हो। यसमा भएको दुईवटै फरक फरक खालका नीतिगत व्यवस्थाकै छिद्रमा टेकेर एनसेलले सेयर खरिद बिक्री गरेको देखिन्छ र यसको चाहिँ वास्तविकता चाहिँ के हो? बाहिर जे जस्तो टीका टिप्पणी भइराखेको छ, जहाँ हामी समस्याको समाधान खोजिरहेका छौँ होइन, सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिइरहेको अवस्था छ, उता अर्थ समितिले के भनेको कुरो आछ, अब नेताहरूले चर्का चर्का कुराकानी गर्ने प्रतिस्पर्धा चलिरहेको छ, यसले समस्याको समाधान खोजिराखेको छ अथवा के भइराखेको छ?
सुशीलजी, तपाईँले अहिले पृष्ठभूमिमा, प्रश्नको पृष्ठभूमिमा जति पनि विषयवस्तुहरू उठान गर्नुभयो त्यसमा अब तपाईँ एउटा पत्रकारको हैसियतले जे जति बुझ्नु भएको छ, बुझेको हदसम्म यो कुराहरू उठाउनुभयो। यसको सम्बन्धमा, यो एनसेल प्रकरणको सम्बन्धमा म र हाम्रो एउटा अभियान छ, अभियान अन्तर्गतका केही कानुन व्यवसायी साथीहरूले अलिकति डेप्थमा पुगेर यसको अध्ययन अनुसन्धान गरेका थियौँ र अहिले तपाईँले उठाएका केही डाटाहरू अलिकति त्यसलाई म अलि उस के अरे त्यो डाटाहरू अलि नमिलेको पाउँछु म। तपाईँले अहिले सार्वजनिक लेखा समितिको कुरा जहाँसम्म उठाउनु भएको छ, सार्वजनिक लेखा समितिले सरकारलाई यो गर्ने वा त्यो गर्ने, सुशीलजी सुनिँदैछ?
हजुर, सुनिरहेका छौँ हरिजी।
अलि नेटको प्रब्लम भए जस्तो छ, तथापि म भन्दैछु, सुन्नुहोस् सुशीलजी, यो सार्वजनिक लेखा समितिको जहाँसम्म तपाईँले अहिले पृष्ठभूमिमा प्रश्न उठाउनुभयो, यो सार्वजनिक लेखा समितिले सरकारलाई दिएको निर्देशन भनेको यो गोहीको आँसु मात्र हो। सार्वजनिक लेखा समिति लगायत सरकारका निकायहरूमा हामीले योभन्दा अगाडि नै निवेदनहरू पारिसकेका छौँ। एनसेल भाग्दैछ, एनसेलले यसरी घोटाला गर्दैछ भन्ने कुरा हामीले निवेदन मार्फत जानकारी गराएका छौँ। अगाडि तपाईँले प्रश्नको पृष्ठभूमिमा सांसदहरूलाई कानुनको ज्ञान छैन, अर्थात् यस्ता प्रकारका प्रकरणहरू, यस्ता प्रकारका आर्थिक घोटाला र जनता र देशलाई यो हानि पुर्याउने यस्ता कुकृत्यहरू भइरहेको कुरा सांसदले जानकारी राख्ने कुराको सम्बन्धमा जहाँसम्म तपाईँले प्रश्न उठाउनु भएको छ त्यो जायज छ। सांसदहरूलाई जानकारी नभएको होइन, जानकारी छ। यिनै काङ्ग्रेस, एमाले, माओवादी भित्रका सांसदहरू छन्, यिनीहरूका शीर्ष नेताहरूलाई थाहा छ, त्यसको रिले तलका सांसदहरूसम्म हुन्छ, पत्र पत्रिका पढ्छन्। अहिलेको यो मिडियाको जमानामा सबै उहाँहरूले हेर्नुहुन्छ। यो कुरालाई उहाँहरूले अनदेखा मात्रै गरेको हो, उहाँहरूलाई जानकारी नभएको होइन। त्यसैले यो सार्वजनिक लेखा समितिले सरकारलाई यो गर्ने त्यो गर्ने भनेर दिएको निर्देशन यो बालुवामा पानी हाले बराबर हो र मैले अगाडि भन्ने यो गोहीको आँखामा आँसु देखिएको मात्रै हो, केही पनि होइन। अर्जुन नरसिंह केसीको मैले एउटा अघि वक्तव्य सुनिरहेको थिएँ, सार्वजनिक लेखा समितिको उहाँ सदस्य हुनुहुन्छ, उहाँले यो एनसेलको सम्बन्धमा अलि आपत्तिजनक कुरा बोलिरहनु भएको थियो, उहाँलाई पनि यो कुराको जानकारी छ र उहाँ नेपाली काङ्ग्रेसभित्रको एउटा अध्ययनशील नेताको रूपमा चिनिन्छ। अब उहाँलाई जानकारी थिएन भन्नुहुन्छ भनेदेखि उहाँमा सांसद हुने योग्यता छैन। अरबौं खरबौं घोटाला हुन्छ, देशलाई, राज्यलाई र जनतालाई घाटा लाग्ने कुराहरूमा चासो नराखिकन उहाँहरू आफ्ना व्यक्तिगत बिजनेसमा लाग्ने मान्छेहरू संसद हुन लायकका र त्यो ल्याकत, त्यो क्षमता भएका मान्छे हामीले मान्नु हुँदैन, तिनीहरूसँग त्यो योग्यता छैन। एउटा कुरा मैले त्यो भनिदिएँ सुशीलजी। अर्को कुरा तपाईँले दूरसञ्चार प्राधिकरण ऐन 2053 र वैदेशिक यो प्रविधि हस्तान्तरण
विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075।
2075 को सुन्नुहोस्, त्यो सम्बन्धमा तपाईँले जहाँसम्म प्रश्न उठाउनुभयो, वैदेशिक प्रविधि हस्तान्तरण ऐन 2075 अन्तर्गत एनसेल एजिएटा कम्पनीले नेपालमा दर्ता भएको भनेको मात्र हेलो अर्थात् डायल गरेर फोन गर्न पाउने मात्र सुविधा हो। त्यो कुराको प्रमाण हामीसँग छ, त्यो सुविधा मात्र उसले उपलब्ध गराउन पाउँछ जनतालाई। त्योदेखि बाहेक उसले के के प्रयोग गरेको छ म तपाईँलाई भनिदिन्छु, आम नागरिकहरूले तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट थाहा पाउन्। एनएसपी उसले प्रयोग गरेको छ। सुशीलजी सुन्नुहोस्, एनएसपी नेटवर्क सर्भिस प्रोभाइडर भन्ने सेवा, यो टेलिकम कम्युनिकेसनसँग सम्बन्धित सेवा उसले प्रदान गरेको छ। त्यसको यो वैदेशिक प्रविधि हस्तान्तरण ऐन 2075 बमोजिम उद्योग विभागमा उसले दर्ता गराएको छैन यो एनएसपीलाई, नेटवर्क सर्भिस प्रोभाइडर। र त्यो दर्ता नगराउनुको अर्थ मैले कहाँ जोड्न खोजेको भन्दाखेरि दर्ता गराइसके पछाडि ठुलो धनराशि राजस्व तिर्नु पर्थ्यो, त्यो राजस्व तिर्नु पर्ने कारणले गर्दाखेरि उद्योग विभागमा समेत मिलेमतो गरेर, उद्योग विभागको मिलेमतो भनेको उद्योग मन्त्रीसँग हो, उद्योग मन्त्रीसँगको मिलेमतो भनेको प्रधानमन्त्रीसँग हो। त्यसैले यो सेटिङमा त्यो एनएसपी सेवा उसले प्रदान गरेको छ, प्रदान गर्दै आइरहेको छ, तर त्यसको दर्ता छैन। एक सुशीलजी, कुरा नम्बर 1। कुरा नम्बर 2, आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर, जति पनि इन्टरनेट सेवाहरू छ त्यो इन्टरनेट सेवाहरू पनि यसले प्रदान गर्छ, नेपाली नागरिकहरूबाट शुल्क लिन्छ, तर त्यो आइएसपी अर्थात् इन्टरनेट सर्भिस प्रोभाइडर नामको त्यो डिभाइसेस, त्यो टेलिकम्युनिकेसनसँग सम्बन्धित त्यो प्रविधि पनि यसले दर्ता गरेको छैन। त्यो दर्ता नगर्नुको अर्थ के हो भन्दाखेरि त्यो दर्ता गरे पछाडि लाग्नुपर्ने राजस्व शुल्क यसलाई छुट दियो, अर्थात् तिर्न लगाइएन, तिर्न लगाइएन र दर्ता पनि गरिएन, दर्ता गरिएन तर दर्ता नगरिकन पनि यो सञ्चालन भयो। त्यो कारणले गर्दाखेरि यी दुईटा अहिले मैले तपाईँलाई सेवा हामीले वर्षौंदेखि नेपाली नागरिकहरूले प्रदान गर्दै आइरहेको, यो एनसेलले प्रदान गर्दै आइरहेको छ, एनसेल आजिएटाले, तर ती दर्ताविहीन गैर कानुनी ढङ्गले सञ्चालन गरेको। फेरि मैले यसलाई दोहोऱ्याइदिएँ, एनएसपी नेटवर्क सर्भिस प्रोभाइडर र आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर, यो दुईटै सेवाहरू यो टेलिकम्युनिकेसनसँग सम्बन्धित यी सर्भिसहरू उसले प्रोभाइड गर्छ, तर यो दर्ताविहीन अर्थात् दर्ता नभएको अवस्थामा प्रोभाइड गर्छ र दर्ता नगराइकन यो प्रोभाइड गर्ने अनुमति काङ्ग्रेस, एमाले, माओवादी यो तिनटै पार्टीहरू सरकारमा भएको अवस्थामा त्यो देखिन्छ, त्यस्तो भएको छ। अर्को यसले त्योभन्दा खतरा कुरा म तपाईँलाई बताइदिउँ, यो खतरा तपाईँ र मेरो लागि होइन मात्र होइन कि यो नेपाली जनता र नेपाल सरकार र एज ए होल नेपालको सोभरेन्टीको विरुद्धमा समेत एनसेलले काम गरिरहेको कुरा नेपाल सरकार, त्यस माताहतका सबै निकाय, खास गरी दूरसञ्चार प्राधिकरण र उद्योग विभागमा छ। त्यो छ कि छैन भनेर मलाई सोध्नुभयो भनेदेखि म अहिले काठमाडौँ उपत्यका बाहिर छु, तपाईँले मलाई तपाईँको टेलिभिजनको स्टुडियोमा नै म गएर म तपाईँलाई यो प्रमाणहरू उपलब्ध गराउँछु। हामीले के गर्यौँ भन्दाखेरि दूरसञ्चार प्राधिकरणलाई यो कुराको जानकारी दियौँ, एनएसपी आइएसपी त यो दर्ता गरेको रहेनछ, तपाईँले किन यो सञ्चालन गर्ने अनुमति दिनुभयो भन्दा नाजवाब भयो। त्यसको जवाफ हामीले सूचनाको हक अन्तर्गत माग्दाखेरि त्यसको जवाब दिन सकेन। त्यस पछाडि हामीले उद्योग विभागमा पनि तपाईँले कुन कुन सेवा प्रदान गर्नको लागि एनसेल आजिएटालाई अनुमति दिनुभएको छ र कुन कुन सेवा प्रदानको लागि तपाईँले शुल्क लिनुभएको छ, सूचनाको हक अन्तर्गत हामीलाई यो जानकारी गराउनुहोस् भनेर हामीले निवेदन दियौँ। त्यो निवेदन दिँदा उद्योग विभागले पनि के भन्यो भन्दाखेरि हामीले दिएको सेवा भनेको मात्र डायलिङ र रिसिभिङ सेवा हो, अर्थात् हामीले फोन गर्ने र फोन रिसिभ गर्ने सेवा हो एनसेललाई, त्योदेखि बढी दिएको छैन भनेर उसले स्पष्ट रूपमा चिठी दिएको छ हामीलाई। त्यो चिठी मैले अगाडि पनि भने तपाईँको स्टुडियो पनि आएर एउटा प्रमाणिक कागजको रूपमा हामी तपाईँलाई उपलब्ध गराउन सक्छौँ। अब अर्को कुरा मैले अघि तपाईँलाई जुन खतरा भनेर भन्दै थिएँ, यो खतरा चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता र नेपालको सम्प्रभुता र नेपाल सरकार लगायत सबैको गोपनीयता समेत यो एनसेल आजिएटाले आफ्नो कब्जामा लिएको छ। त्यो भनेको खास गरी आर्थिक ट्रान्जेक्सनसँग सम्बन्धित डाटाहरू सबै एनसेलले राख्छ र नेपालका अधिकांश ब्याङ्कहरूमा डाटा सर्भिस भन्ने, त्यो डाटा सर्भिस भनेको ब्याङ्कमा यो पैसाहरू अर्थात् रकम गन्ने अनि त्यस पछाडि कुन व्यक्तिले कति रकम राख्यो, कुन व्यक्तिले कति रकम झिक्यो र कुन ब्याङ्कबाट कति ट्रान्जेक्सन भयो, कति कारोबार भयो भन्ने सम्मका सम्पूर्ण अभिलेखीकरण एनसेलले आफूसँग राखेको छ। तर यो डाटा अहिले तपाईँ नेपाल सरकारको कुनै निकायमा गएर माग्नु भने छैन। र त्यो ब्याङ्किङ कारोबारका, आर्थिक कारोबारका नेपाली नागरिकको जुन संविधान प्रदत्त मौलिक हक हो, गोपनीयताको हक, राइट टु सेक्रेसी, त्यो राइट टु सेक्रेसीलाई समेत हनन हुने तरिकाले नेपाल सरकारले र नेपालका राजनीतिक दलहरू जो जो सरकारमा गए तिनीहरूले यो हदसम्मको अपराध गर्ने छुट एनसेल आजिएटालाई दिए। अब यहाँ अहिले म सुशीलजी, अब म तपाईँलाई के भनौँ भन्दाखेरि तपाईँको समयको यो लिमिटेसन पनि होला।
हरिजी होइन, सुन्नुहोस् न, मुख्य कुरो छुट्यो के? मुख्य कुरो के हो भने यतिखेर एनसेलले जसरी सेयर खरिद बिक्री गरिरहेको छ र सार्वजनिक लेखा समितिले चाहिँ सेयर खरिद बिक्री चाहिँ यो अवैधानिक ढङ्गबाट भइरहेको भन्ने कुरो उठाइरहेको छ। उसले के भनेको छ भने नेपाल दूरसञ्चार प्राधिकरणलाई जानकारी गराउनु पर्नेमा प्रारम्भमा जानकारी नगराएको, र अहिले आएर जानकारी गराउँछु भनेकोले पनि कानुनको परिपालना भएको देखिएन एनसेलबाट सेयर खरिद बिक्रीमा भन्ने सार्वजनिक लेखा समितिको धारणा छ।
हजुर
त्यो धारणा भनेको अघि मैले पृष्ठभूमिमा पनि भने, तपाईँले त्यसलाई कुन ढङ्गले बुझ्नुभयो?
हजुर
त्यो धारणा भनेको के हो भने यतिखेर सार्वजनिक लेखा समिति सांसदहरू कानुन नबुझिकन कुरो गरिरहेका छन्। एनसेल विदेशी लगानीबाट सञ्चालित एउटा कम्पनी र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053ले त्यो विदेशी लगानीलाई समेट्छ नेपालमा। अब एकैछिन है, दूरसञ्चार ऐन 2053लाई प्रस्ताउन बनेको दूरसञ्चार नियमावली 2054 को 15 को टमा चुक्ता पुँजीको 5% सेयर खरिद बिक्री गर्दा दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने उल्लेख छ।
हजुर
यो व्यवस्था अनुसार जाने हो भने एनसेल दूरसञ्चार कम्पनी भएकाले दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति आवश्यक पर्छ भनेर यो ऐनले भनेको छ।
हजुर
तर हेर्नुहोस् त, अर्कोतर्फ 5 वर्ष अघि बनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19 हेर्ने हो भने त्यहाँ के भनिएको छ भने विदेशी लगानीको सेयर खरिद बिक्री भएमा 30 दिनभित्र अभिलेखन गरे पुग्ने मात्र प्रावधान छ नि त।
हजुर
फेरि उपदफा 1मा कर फर्चेट गरेको हुनुपर्ने भन्ने प्रावधान छ।
हजुर
यो मैले प्रावधानै पढेर सुन्नुहोस्, अलि ठुलो छ, अलि लामो छ।
हजुर
अब हेर्नुहोस् त, दूरसञ्चार फेरि बी नियमावली 2054 को 15 को टमा चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्ने प्रावधान, यहाँ चाहिँ अभिलेख गरे पुग्ने प्रावधान। यो प्रावधानको छिद्रमा टेकेर अहिले एनसेलले सेयर खरिद बिक्री गरेको अवस्था छ। त्यो कुरा पनि स्पष्ट जनताले, दर्शकले थाहा पाउनुपर्छ।
हजुर।
यदि हामीले अब आउँदो भविष्यमा पनि यस्ता खालका विदेशी लगानीलाई सही ढङ्गबाट कानुनी दायरामा राख्ने हो भने यस्ता छिद्रलाई पनि सम्बोधन गर्नु पर्ला। अहिले सार्वजनिक लेखा समितिमा यस्ता विषयमा पनि उठान हुनुपर्ला। हाम्रो पृष्ठभूमिको कुरो त्यो थियो अधिवक्ताज्यू।
अब यो विदेशी प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19 को कानुनी व्यवस्था, त्यस्तै गरी तपाईँले दूरसञ्चार प्राधिकरण 2053 को कानुनी व्यवस्था, यो बारेमा सुशीलजी तपाईँले त्यो भन्नुभयो। तपाईँलाई एउटा कुरा म अझ यो सँगै अहिले बाजिएको कुरा तपाईँले जुन गर्नुभयो, यो सँगै अर्को बाजिएको कुरा म तपाईँलाई एउटा कुरा भनिदिउँ। अहिले सर्वोच्च अदालतमा एनसेलले नेपाल सरकारलाई तिर्नु बुझाउनु पर्ने कर भुक्तानी नगरेको सम्बन्धमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दायर गरेको रिट निवेदन अहिले पनि विचाराधीन अवस्थामा छ। यो कुरा एनसेलका नाममा सर्वोच्च सम्मानित सर्वोच्च अदालतबाट त्यो रिटको रोहबाट उसलाई म्याद तामेली भएको छ र त्यो रिट विचाराधीन रहेको अवस्थामा यो कुरा नेपाल सरकार, के अरे दूरसञ्चार प्राधिकरण र उद्योग विभागलाई पनि जानकारी छ। मुद्दा सर्वोच्च अदालतमा विचाराधीन, त्यो पनि कुन भन्दा अहिले तपाईँले उठाएको प्रश्नको सम्बन्धमा जुन कर भुक्तानी गर्नुपर्ने थियो त्यो कर भुक्तानी नगरेको भन्ने सम्बन्धमा परेको रिटमा अहिले मुद्दा विचाराधीन रहेको अवस्थामा एनसेललाई अब अगाडि तपाईँले सार्वजनिक लेखा समितिको कुरा उठाउनुभयो, जनताले सुन्ने गरी चाहिँ काङ्ग्रेस एमाले माओवादीका नेताहरूले ल एनसेलले खराब गरो भने जस्तो गरेर यी लेखा समितिमा अर्थात् अन्य समितिहरूमा कुरा उठाउने, बाहिर मिडियामा बोल्दा त्यो कुरा उठाउने, तर भित्रभित्र यिनै तीनवटा राजनीतिक दलहरूको मिलेमतोमा एनसेललाई यहाँबाट आफू खुसी आफ्नो अनुकूलमा जति लाभ लिनु थियो लाभ लिएर भाग्ने वातावरण सिर्जना गर्ने कुरा स्पष्ट देखिन्छ। त्यो अघि तपाईँले भनेको दफा 19 र यो प्राधिकरण ऐन 2053 सँग एकअर्कामा कन्ट्रोभर्सी गर्ने।
दूरसञ्चार ऐन 2053 को 15 को ट, हजुर ल भन्नुहोस्,
हजुर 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 हजुर। अब मैले अलिक तपाईँको नेटको प्रब्लम पनि भएको छ सुशीलजी, मेरो हो कि तपाईँको, अलिक क्लियर पनि छैन है।
हामी सुनिरहेका छौँ हरिजी, हामी स्पष्ट सुनिरहेका छौँ, कृपया भन्नुहोस्।
त्यो भएको कारणले गर्दाखेरि यसमा एनसेल एउटा विदेशी लगानीमा स्थापना भएको यो एनसेल एजिएटा कम्पनीले एउटा व्यापारिक संस्था हो, व्यापारिक लाभ लिएर ऊ जाने आउने कुरा एका ठाउँमा छ, तर नेपाली जनता र नेपालको समेत हित र कल्याण गर्छ भनेर निर्माण भएको गठन भएको सरकारबाट समेत यसलाई यो एनसेललाई रोक्ने, यहाँबाट भाग्नबाट रोक्ने, अनि त्यस पछाडि सेयर खरिद बिक्रीको जुन अहिले तपाईँले कुरा उठाउनु भयो त्यो सेयर खरिद बिक्रीको कुरालाई चाहिँ रोक्का गर्ने कम्पनी रजिस्ट्रारको कार्यालयमा, यी यावत कुराहरूमा मौनता साधेर र त्यसलाई अनदेखा गरेर बसेको कारणले गर्दाखेरि यो एनसेलले जे जति नेपाल र नेपाली जनतालाई हानि पुर्याउने काम गरिरहेको छ, त्यो राजनीतिक दल र नेपाल सरकारको मिलेमतो र मिलीभगतमा भएको कुरा स्पष्ट देखिन्छ। ती कानुनी छिद्रहरूमा यो कानुनले दिएन, यो गर्नको लागि यो कानुनले दिएन भन्ने कुरा ती सबै नेपाली जनतामा भ्रम पार्ने कुराहरू मात्र हुन्। म तपाईँलाई एउटा कुरा भनिदिउँ, सार्वभौम सत्ता सम्पन्न देशको नेपाल सरकारले अहिले चाह्यो भनेदेखि कुनै पनि बेला त्यसको खरिद बिक्रीको सेयर खरिद बिक्री, त्यो कम्पनी खरिद बिक्रीलाई अहिले तत्काल रोक्न सक्छ। त्यहाँ अर्को अनौठो कुरा के छ भन्दाखेरि यो हामीले सुन्नमा आएको, त्यो कति प्रामाणिक र आधिकारिक थाहा छैन, यो 80% सेयर एनसेल एजिएटासँग रहेको र 20% सेयर जो यही कम्पनीको एकजना सेयर होल्डरसँग छ, तिनले नै बाँकी रहेको सबै सेयर पनि किन्ने, 80% सेयर पनि किन्ने भन्ने छ। त्यो झन् अझ सन्देहपूर्ण देखिन्छ र त्यसलाई त्यो सेयर खरिद बिक्रीमा
होइन हरिजी, अहिले आएको भनेको चाहिँ योभन्दा अगाडि 20% सेयर भएका अहिले चाहिँ जो स्पेक्ट्रलाइट युकेलाई बेचिएको छ 80% सेयर एजिएटाले, यो भनेका त्यो पहिले के 20% सेयर होल्डर होइन सचित लाल आचार्यको नाम अहिले बाहिर आइराखेको छ।
हजुर
तपाईँले यसमा आशंका गर्नुभयो।
हजुर हजुर हजुर
हाम्रो भनाइ चाहिँ के हो भने तपाईँलाई लाग्छ एनसेल जस्तो एउटा कम्पनीले हचुवाको भरमा भोलि कानुनी उसमा फस्ने गरी सेयर खरिद बिक्री गरिरहेको छ, हामीले यी चर्का कुरा गरेर मात्रै हुन्छ भन्ने यहाँलाई लाग्छ?
हजुर
त्यो लाग्छ यहाँलाई? हामी के भनिरहेका छौँ भने हामी चर्का कुरा गर्ने होइन, परिपक्व कुराकानी गरौँ।
हजुर
समस्याको गहिराइमा गएर यो समस्यालाई समाधान गर्ने मात्रै होइन, आउँदो समस्यालाई पनि सम्बोधन गर्ने गरी काम गरौँ हामी भनिरहेका छौँ। हामी के भनिरहेका छौँ भने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053ले यो दुईटा फरक फरक भ्रमपूर्ण, यो फरक फरक खालको दुईटा अर्थ लाग्ने खालको दुईटा वातावरण दिइरहेको छ क्या यो दुईटा ऐनले।
हजुर
त्यसकारण यसलाई पनि सम्बोधन गर्नुपर्दछ हामी भनिरहेका छौँ।
हजुर
परिपक्व कुरा गरौँ भनिरहेका छौँ हामी।
हजुर
यो समस्यालाई नै सम्बोधन गरौँ।
हजुर
आउँदो खालको भोलि भविष्यमा आउने विदेशी लगानीमा आउन सक्ने समस्या जुन दुईटा फरक ऐनले फरक तरिकाबाट समेटिरहेको छ अनि आफ्नो अनुकूल प्रयोग गरिरहेका छन्, हो त्यसरी गम्भीर ढङ्गको छलफल हुनुपर्थ्यो सार्वजनिक लेखा समितिमा।
हजुर।
सांसदज्यूहरूले यो कानुनी छिद्र बुझ्नु पर्थ्यो भन्ने हाम्रो आग्रह हो अधिवक्ताज्यू। त्यो ढङ्गबाट डिस्कोर्सको निर्माण गरौँ, त्यो ढङ्गबाट समस्या समाधान खोजौँ।
सुशीलजी, तपाईँले भनेको र मैले भनेको कुरामा त्यो मतैक्यता छ, त्यसमा यो मत बाजिएको छैन तपाईँको र मेरो कुरामा। अझ मैले तपाईँले भने भन्दा के अगाडि भनिरहेको छु भने एनसेल एजिएटाको यो दूरसञ्चार प्राधिकरण ऐन 2053 र तपाईँको प्रविधि हस्तान्तरण ऐन 2075 का बीचमा देखिएको कन्ट्रोभर्सीबाट लुप्स होल खोजेर अनि त्यो लुप्स होलबाट जुन स्केप हुन खोजिरहेको छ एनसेल, त्योभन्दा अगाडि त मैले तपाईँलाई के भनिदिएँ भन्दाखेरि एनसेलको तीनवटा सर्भिसहरू सेवाहरू त दर्तै भएको छैन भनिदिएँ मैले। तपाईँले यसको बारेमा सुन्नु न, सुन्नु, दर्तै नभएको।
हो त्यो सब हजुर
अब हामीले उजुरी गरेका छौँ। अब यो मैले तपाईँले भन्नुभयो यो चरको कुरा पनि होइन, तपाईँको बिलिना कुरा पनि होइन, केही पनि होइन। यसमा मैले के भनिदिएँ भन्दाखेरि NSP network service provider, ISP internet service provider र डाटा सेन्टर भन्ने यो तीनवटा सर्भिसहरू विगत स्थापना कालदेखि एनसेल आजिएटाले नेपाली जनतामा यो सेवा प्रदान गरेको छ। एउटा साग पसलको लागि, नाङ्ला पसलको लागि वाडा कार्यालयमा दर्ता गर्नुपर्छ, तर खरबौं लगानी भएको यति ठुलो कम्पनीलाई दर्ताविहीन रूपमा सञ्चालन गर्न दियो। यो हो मूल विषय चाहिँ।
हो ल हरिजी, यी विषयमा एक एक खोजबिन गरौँ, तथ्यसहित प्रमाणसहित, र यस्ता कानुनी छिद्रहरूलाई पनि सम्बोधन गरौँ।
त्यसबाट
एनसेलले गरेको कमजोरी कहाँनिर हो त्यो सही ढङ्गबाट पत्ता लगाएर उसलाई कानुनी दायरामा ल्याउने प्रयास गर्नै पर्छ। हाम्रो पनि भनाइ यति हो।
सुशीलजी, तपाईँसँग एउटा कुरामा मेरो मत मिल्दैन यहाँनिर। एनसेल एउटा व्यापारिक संस्था हो, त्यो व्यापारिक संस्थाले कानुन बमोजिम काम गर्नुपर्ने उसको दायित्व हो, तर त्योभन्दा ठुलो दायित्व नेपाल सरकारलाई हामीले निवेदन दिएर, नेपाल सरकारका निकायहरूमा हामीले निवेदन दिएर एनसेलले यो यो तरिकाबाट गैर कानुनी काम गरिरहेको छ भनेर मात्र भनेनौँ कि हामीले पटक पटक यस सम्बन्धमा हामीले व्यक्तिगत खर्च गरेर पत्रकार सम्मेलन गरेर यो कुराको जानकारी गराएको छ। त्यो पत्रकार सम्मेलन मार्फत आम नेपाली नागरिकहरूले हेरेको छ। फेरि मैले यसलाई दोहोऱ्याएँ, एनसेल दर्तै छैन।
ल हरिजी, यहाँले प्रश्न राम्रोसँग सुनिरहनु भएको छैन कि क्या हो? हाम्रो पनि भनाइ त्यही नै हो के तपाईँको कुरा हाम्रो भनाइ त्यही हो, प्रश्न राम्रोसँग सुनिरहनु भएको छैन जस्तो छ। हरिजी हुन्छ, तपाईँसँग पछि पनि कुराकानी गरौँला, अहिलेलाई धेरै धेरै धन्यवाद छ।
हस् सुशीलजी, धन्यवाद। हस्।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनसेलको सेयर खरिद बिक्री प्रकरणलाई नजिकबाट हेरिरहनुभएका एकजना अधिवक्ता हरि कटेल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, यतिखेर विभिन्न राजनीतिक दलहरूले र राजनीतिक दलका नेताहरूले एनसेलको सेयरको खरिद बिक्री प्रकरणमा आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। कतिपय नेताले प्रक्रिया प्रक्रिया केही पनि हेर्नु पर्दैन, कर छन्नेलाई धमाधम फटाफट कारवाही गर्नुपर्छ पनि भनिरहेका छन्। तथापि कारवाही गर्ने एउटा प्रक्रिया हुन्छ, देशमा कानुन छ, ऐन छ, त्यो अनुसार गर्नुपर्दछ। फटाफट मन लाग्दै कारवाही गर्नुको अर्थ फेरि के हुन्छ? एक त कारवाही नै गर्न मिल्दैन, यो वैधानिक मुलुक हो, यो विधिले चलेको मुलुक हो र प्रक्रियालाई सशक्त ढङ्गबाट उठान गरेर के हो त त्यो समस्याको चुरो कुरो त्यो पत्ता लगाएर अनि कारवाहीको प्रक्रिया अगाडि बढाइएन भने फेरि कारवाही हल्का फुल्का हुन्छ र उन्मुक्ति दिने वातावरण तय हुन्छ, बन्दछ। त्यसकारण हरेक कुराका त्यसका सकारात्मक र नकारात्मक पाटो, त्यो भित्रको वास्तविकता के हो भन्ने कुरालाई बुझेर र त्यसो गर्दै गर्दा कुन कानुनी क्षेत्रलाई समातेर भोलि अदालतमा मुद्दा जाँदै गर्दाखेरि अथवा हरेक ठाउँमा त्यसका तर्क के हुन्, प्रमाण के छन्, तथ्य के छन् भन्ने कुरालाई सही ढङ्गबाट विश्लेषण गरेर यो विषयलाई उठान गरिएन भने बाहिर ठुला कुराकानी गर्ने र वास्तविक रूपमा चाहिँ भित्र यस्ता खालका भएका घोटलालाई मान्यता दिने खालको वातावरण योभन्दा अगाडि देखेका छौँ हामीले। त्यो खालको पुनरावृत्ति यो एनसेल प्रकरणमा नहोस्, त्यसकारण परिपक्व ढङ्गबाट उठान हुनुपर्छ हरेक विषयको हामी भनिरहेका छौँ। र के भनिरहेका छौँ भने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053ले नेपालमा विदेशी लगानीलाई समेट्ने गर्दछ र यसमा भएका दुई फरक फरक व्यवस्थाका कारणले गर्दाखेरि पनि एनसेलको यो सेयरको खरिद बिक्री प्रकरणको यो मञ्चन भएको यो मञ्चनले वैधानिकता पाउने हो कि भन्ने आशंका छ र यो आशंकालाई सम्बोधन गर्नका निमित्त तत्त निकायलाई खबरदारी गर्नुपर्दछ। दर्शकवृन्द, यतिखेर विभिन्न राजनीतिक दलहरूले पनि विज्ञप्ति निकालेरै एनसेल खरिद बिक्री प्रकरणलाई यथार्थ रूपमा बाहिर ल्याउनका निमित्त सरकारलाई आग्रह गरिरहेको परिस्थिति छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यसै गरेको छ। र यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर राजेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सुशीलजी, नमस्कार, धन्यवाद।
र अब यहाँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आज यो विज्ञप्ति यहाँहरूले प्रकाशित गरेको विज्ञप्ति हामीसँग आइपुगेको छ आज। र अब के छ यहाँहरूको बुझाइ चाहिँ के हो?
हजुर
एनसेलको सेयर खरिद बिक्री प्रकरणमा भयो के, कसले चाहिँ यो खालको परिस्थिति निर्माण गरिदियो, यो भित्र भएको घोटालामा को को यदि घोटाला भएको छ भने को को संलग्न छन्?
हजुर
करिब 7.5 वर्ष अगाडि 1.5 खर्ब रुपियाँमा किनेको सेयर नाफा कमाउँदै गइरहेको कम्पनीले अहिले आएर 6 अर्ब 66 करोडमा बेचेर गएको छ।
हजुर हजुर
आरोप लगाएको छ नेपालमा वैदेशिक लगानीका निमित्त वातावरण छैन, आरोप लगाएको छ दोहोरो कर तिर्न बाध्य भइयो।
हजुर हजुर हजुर।
के हो वास्तविकता र यहाँको बुझाइ चाहिँ के हो?
अब यहाँले प्रश्नमा भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो बारेमा आधिकारिक आफ्नो दृष्टिकोण धारणा ल्याइसकेको छ विज्ञप्ति मार्फत र यसै सन्दर्भमा आज हाउसमा पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूको प्रस्तावमा आज बैठक पनि बसेको थियो र आज हाम्रो कार्य समाधान समितिको बैठक थियो। त्यसलाई बिचैमै छाडेर यो विषयको लागि पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू हाउस जानुभयो। त्योबाट पनि के बुझ्न सकिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो प्रकरणमा हामीहरू गम्भीर छौँ भन्ने खालको बुझ्न सकिन्छ। र सुशीलजी, जहाँसम्म तपाईँको प्रश्न छ त्यो प्रश्नको बारेमा अहिले मैले चाहिँ अधिवक्ता हरि कटेलजीको मैले उहाँको सुनिराखेको थिएँ र एनसेललाई जुन जुन जे जस्तो किसिमका कानुनी रूपमा उसले सुविधा प्रयोग गर्ने उसले जुन अधिकार उसले प्राप्त गरेको थियो त्योभन्दा बाहिर गएर त्यो सीमालाई नाघेर उसले सेवा दिएको भन्ने बुझियो।
हो
र त्यो सँगसँगै अधिवक्ता हरि कटेलजीकोले अर्को एउटा गम्भीर आरोप के लगाउनु भयो भने यो सबै मिलोमतोमा भइराखेको छ, यो मुलुकलाई नेपाली जनतालाई कमजोर बनाउने, नेपालको मान सम्मान प्रतिष्ठालाई गिराउने ढङ्गले अहिलेको सरकार अनि ठुला दल, विशेष गरेर तीन ठुला दल चाहिँ यसमा लागि परेको छ, यसमा सबैको बराबरको हिस्सेदारी र भागीदारी छ भनेर जुन ढङ्गले उहाँले इङ्गित हो त्यो मलाई लाग्छ त्यो बडो गम्भीर विषय हो। राष्ट्रिय प्रजातन्त्र पार्टी त हामी सुशीलजी हामीले भन्दै आएका छौँ यो प्रणाली, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो गणतन्त्र यसको कुनै उद्देश्य पनि थिएन, यसको कुनै लक्ष्य पनि थिएन, यसको कुनै गन्तव्य पनि थिएन। यो केवल यही भ्रष्टाचार गर्नको लागि
अब राजेन्द्रजी, तपाईँहरू हरेक विषयलाई लगेर फेरि यही गणतन्त्र सङ्घीयतासँग लगेर जोड्नुहुन्छ क्या हरेक विषयलाई है।
होइन। हाम्रो जुन बटम लाइन हो त्यो बटम मैले
ठिक छ, तपाईँहरूको त्यो राजनीतिक एजेन्डा जनता कहाँ लान पाउनुहुन्छ, त्यो तपाईँहरूको राजनीतिक अधिकारको कुरा रह्यो। तर हेर्नुहोस् न, अब हरेक कुरालाई दलीय राजनीतिकरण गर्ने हो कि अहिले हामीले उठाएको विषय चाहिँ के हो भने नेपालमा विदेशी लगानीबाट सञ्चालित यस्ता
मैले त्यही त मैले सुशीलजी, मैले यसलाई दलीयकरण गर्न खोजेको पनि होइन, मैले यसमा चाहिँ फाइदा उठाउन खोजेको पनि होइन। मैले अहिले भर्खर जुन तपाईँले अधिवक्ता हरि कटेलजीसँग जुन किसिमले लिइराख्नु भएको थियो, उहाँको भनाइहरूलाई नै उद्धृत गर्दै मैले के भन्दैछु भने हामी अहिले हेर्नुहोस्, वर्षमा 7,40,000 यो 2023मा हाम्रा युवाहरू विदेशी, र यो आँकडा
होइन महामन्त्रीजी, मूल कुरामा जाउँ है। मूल कुरा चाहिँ के हो भने नि,
म भन्दैछु सुशीलजी, म भन्दैछु, र 8 लाख पुग्ने अनुमान गरिएको छ। मुलुकको यस्तो भयावह परिस्थितिमा विदेशी कम्पनीहरूलाई आकर्षित गरेर यही रोजगारको परिस्थिति वातावरण सिर्जना गर्नुपर्ने हाम्रो दायित्व र कर्तव्य हो। तर त्यो दायित्व र कर्तव्यबाट विमुख भएर आज जुन ढङ्गले फाइदाको लागि, आफ्नो स्वार्थ सिद्धिको लागि, आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर नेपाल र नेपाली जनताको स्वार्थलाई गौण ठानेर जुन ढङ्गले सरकार चाहिँ जसरी चाहिँ यो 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 मुद्दामा
होइन ल ठिकै छ, तपाईँले आफ्नो कुरा राख्नुभयो राजेन्द्रजी। मूल कुरा चाहिँ के हो भने नि, हामी चाहिँ कस्ता छौँ भने हामी अलिक अपरिपक्व छौँ के। सम्पूर्ण हाम्रो राष्ट्रिय चरित्र भनेको अपरिपक्वता अनि आग्रह व्यक्त गर्ने अनि चर्का कुरा गरिसकेपछि त भइहाल्छ नि, जे भन्दै नि हुन्छ भन्ने खालको कुरो छ क्या।
हजुर
कुनै पनि समस्या आइसकेपछि त्यो समस्याको भित्री गहिराईको चुरो कुरो बुझ्ने नचाहने, बाहिर सतहमा ठुला चर्का कुराकानी गर्ने, गरे हुन्छ चर्का कुरा, तर त्यो चर्को कुरोले मूलत के गरिराखेको छ भने समस्यालाई समाधानतर्फ उन्मुख गराइराखेको छैन कि त्यसलाई कमजोर बनाइरहेको हामी पाउँछौँ।
हजुर
अरू थुप्रै प्रकरणमा यो भएको छ। अहिले पनि हाम्रो विषय के हो भने तपाईँलाई लाग्छ एनसेल जस्तो एउटा विदेशी राम्रो लगानी भएको एउटा कम्पनीले नेपालको कानुनलाई हल्का ढङ्गबाट बुझेर भोलि आफै फस्ने गरी यो सेयर खरिद बिक्री भएको होला भन्ने लाग्छ यहाँलाई?
हजुर
हामीलाई त त्यस्तो लाग्दैन।
होइन, त्यो त
उसले हरेक कोणबाट हेरेको छ यो विषयमा, हरेक कोणबाट विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन अनुसार के गर्न सकिन्छ, दूरसञ्चार ऐन 2053 ले के के गर्न सकिन्छ, कहाँबाट के गर्दा आफू अनुकूल भइन्छ भन्ने हेरेरै भोलि यो कुरो सर्वोच्चमा मुद्दा पर्दा पनि उसले यो विषयलाई आफ्नो ढङ्गबाट ढाल्न सकिन्छ भन्ने कुरोबाट अगाडि बढेको छ भन्ने हामीलाई लाग्दछ है।
मैले भने नि हजुर हजुर मेन सुशीलजी,
हाम्रो विषय चाहिँ के हो यतिखेर भने सार्वजनिक लेखा समिति जे भनिरहेको छ, ऊ के भनिरहेको छ भने नेपाल दूरसञ्चार प्राधिकरणलाई एनसेलले सेयर खरिद बिक्री गरेको जानकारी गराउनु पर्नेमा प्रारम्भमा जानकारी नगराएको, अहिले आएर जानकारी गराउँछु भनेको भएर यसमा चाहिँ कानुनको परिपालना नभएको भन्ने कुरो गरिरहेछ क्या।
हजुर हजुर
यो हल्का कुरा भयो। नेपालको दुईटा ऐन छ विदेशी लगानीलाई समेट्ने, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053, योले फरक फरक व्यवस्था गरिदिएको छ क्या। हेर्नुहोस् त, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075ले चाहिँ के भन्छ भने 30 दिनभित्र यो सेयर खरिद बिक्रीलाई अभिलेख गरे पुग्छ भनिदिएको छ उसले।
हजुर त्यो मैले भने नि,
फेरि दूरसञ्चार ऐन 2053ले के भन्छ भने होइन, 5% भन्दा बढी सेयर खरिद बिक्री भएमा दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति लिनुपर्छ भनिदिएको छ उसले है।
हजुर मैले भने
यो कुरो हाम्रा सार्वजनिक लेखा समितिहरूमा यस्ता खालका मिनी पार्लियामेन्ट र संसदमा किन छलफल हुँदैन?
हजुर
यो कानुनी छिद्रतालाई पनि सम्बोधन गरौँ है।
हो, त्यही त
उसले के कुन कानुनी छिद्रता अनुसार अगाडि बढाएको छ, अब हामी चाहिँ यसो गरौँ है किन भन्दैनन् क्या सांसदज्यूहरू? कानुन किन हेर्दैनन्? किन गम्भीर र परिपक्व छैनन् हाम्रो सांसद?
त्यही म भन्दैछु,
त्यो भयो भने त देश रहन्न भने यसरी त के यस्ता ठुला चर्का कुरा मात्रै गर्ने, हरेक कुरामा दलीय राजनीति घुसाइदिने, यस्तो पनि हुन्छ कहीँ?
त्यही म भन्दैछु त्यही म भन्दैछु, त्यही म भन्दैछु त सुशीलजी, एनसेल कम्पनी भनेको ऊ व्यापार गरेर नाफा कमाउने ऊ संस्था हो। उसको मुख्य उद्देश्य भनेको नाफा कमाउने हो। उसले के गर्दाखेरि हुन्छ, नाफा कमाउनुमा ऊ केन्द्रित हुन्छ। उसले कानुनको परिधिभित्र रहेर उसले काम गरेको छ कि छैन, कानुनलाई उसले त्यही ढङ्गले पालना गरेको छ कि छैन, नेपाली जनतालाई
हो, अघि हरि कटेलले भनेअनुसार यदि अनुमति प्राप्त नगरेको सेवा पनि अवैधानिक ढङ्गबाट नेपाली जनतालाई दिएर त्यसबाट विभिन्न तथ्याङ्क सङ्कलन गर्ने अनि त्यसबाट अनधिकृत काम गरेको छ भने त्यो गर्न दिने को को हुन्?
हो
किन कानुनलाई मिचेर त्यो खालको अवस्था सिर्जना भयो भन्ने कुरा खोज्नु पर्यो नि त।
हो, त्यही त मैले भन्दैछु। हो त्यसको लागि गम्भीर, त्यसको लागि गम्भीर
अब सुन्नु न, एनसेललाई चर्का गाली गरेर करछनलाई समातिहाल्नुपर्छ, ठोकिहाल्नुपर्छ भनेर समस्याको समाधान हुँदैन।
होइन, त्यसको लागि गम्भीर को हुनुपर्छ भने
त्यति मात्रै भनेर समस्याको समाधान हुँदैन, त्यति गरेर आत्मतुष्टि लिए हुन्छ।
हजुर, त्यसको लागि
तर हामी समस्याको समाधान खोजिरहेका छौँ के आजको मात्रै होइन, हिजोदेखिको समस्या, भोलि आउन सक्ने समस्या। कहाँ छ त कानुनी छिद्रता, कहाँ छ त समस्या? हामी किन गम्भीर ढङ्गबाट बहस गरिरहेका छैनौँ? हाम्रो प्रश्न यो हो।
त्यसको लागि गम्भीर को हुनु पर्यो भने नीति नियम बनाउने संसद गम्भीर हुनु पर्यो, संसदमा रहने सांसदहरू गम्भीर हुनु पर्यो, त्यसलाई कार्यान्वयनमा ल्याउने सरकार गम्भीर हुनु पर्यो। तर विडम्बना भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, त्यो गम्भीरता न सांसदमा देखियो, न सदनमा देखियो, न सरकारमा देखियो। जसलाई जे जे गर्न मन लागेको छ त्यही त्यही ढङ्गले नाफा कमाउनको लागि, पैसा कमाउनको लागि, देशमा भएका पैसा विदेशमा पठाउनको लागि अवसर खोज्नेहरूको लागि उनीहरू चाहिँ के भइराखेको छ भने माध्यम बनिराखेको छ। त्यस कारणले मैले अघि पनि मैले के भने जो गम्भीर हुनुपर्ने उनीहरू गम्भीर भएन। गम्भीर नभएको कारण संसदमा चाहिँ सांसदहरू गम्भीर भएन, यो यसलाई कार्यान्वयन गर्ने सरकारमा रहेका सरकारका प्रतिनिधिहरू गम्भीर भएन। जो जो गम्भीर हुनुपर्ने हो, जसले यो तपाईँले भन्नुभएको जस्तो त्यो छिद्रलाई बुझेर हेरेर नियन्त्रण गर्नुपर्ने हो, उनीहरू गम्भीर भएन।
ल ल ल महामन्त्रीज्यू सुन्नुहोस् त, अब कार्यको तपाईँसँग अलिक समय छोटो भएको कारणले तपाईँसँग अलिक यो संवाद टुङ्ग्याउनु पर्नेछ।
गम्भीर नभएको कारणले यस्ता किसिमका फाइदाहरू
सुन्नुहोस् त, अब हामीले आयकर ऐनको दफा 57 र 95 कमा आजियाटाले के भनिरहेको छ भने यतिखेर छोड्दै जाँदा हामीले दोहोरो कर तिर्नु पर्यो, 63% भन्दा बढी कर तिर्नु बाध्य हुनुपर्ने अवस्था आइलाग्यो भन्ने कुरामा यो दोहोरो कर हो कि होइन कसले स्पष्ट पार्ने हो? पार्न परिहाल्यो उसलाई। उसले भनेको छ जाने बेलामा विज्ञप्ति निकालेर उसले भनेको छ, दुईटा गम्भीर कुरो गरेको छ।
हजुर
एउटा चाहिँ विदेशी लगानीका निमित्त नेपालमा राम्रो वातावरण छैन भनेको छ, उसले नाफा कमाएको छ, नाफा कमाउँदा कमाउँदै गएको छ, तथापि त्यसो भनेको छ।
हजुर, त्यसको लागि नि सुशीलजी, त्यसको लागि
राम्रो वातावरण नभए नाफा किन कसरी कमायो त्यो कुरा भन्नुपर्छ। एकैछिन हामी आजिएटासँग पनि अथवा हामी एनसेलसँग पनि अथवा हामी कुनै कोहीसँग आग्रह पूर्वाग्रह हुनुपर्ने आवश्यकता छैन।
सुशीलजी छैन, त्यसको लागि हामीले हाम्रो
हाम्रो कुरो भनेको चाहिँ यो दोहोरो कर हो कि होइन यो स्पष्ट पार्नुपर्छ एउटा। अर्को विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053ले जुन विदेशी लगानीलाई समेट्छ, यसमा फरक फरक व्यवस्था छ। यो व्यवस्था फरक फरक कानुनी व्यवस्था किन दिइयो, यो कानुनी क्षेत्रीयतालाई टेक्ने अवस्था किन सिर्जना गरियो, यसको जवाफ कसले दिने हो? र अधिवक्ता हरिकट्टेले उठाए जस्तो अनधिकृत रूपमा उसले सेवा प्रवाह गरिरहेको छ, तथ्याङ्क सङ्कलन गरेको छ, नेपाली जनताको डेटा कलेक्सन गरेको छ, यो अवस्था कसले सिर्जना गर्यो?
हो यसको बारेमा सुशीलजी तपाईँले
एक एक जवाफ माग्छौँ, तपाईँसँग पनि, तपाईँहरूसँग पनि माग्छौँ हामी त, तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि सांसद हुनुहुन्छ, उठाउनुहोस् विषय यो कुरालाई।
सुशीलजी हो, हामी त इमान्दारितापूर्वक हामी उठाउँछौँ भने आज हाम्रै अध्यक्षजीको विशेष पहलमा आज बैठक पनि बस्यो र तपाईँले जुन जुन किसिमको चिन्ता र चासो साथ तपाईँले अहिले एनसेल प्रकरणको बारेमा नेपाली जनतालाई सुसूचित गर्ने उद्देश्यले जसरी तपाईँले यो कार्यक्रम तपाईँले प्रस्तुत गरिराख्नु भएको छ, त्यसमा हामी के भन्छौँ भने यो गम्भीर प्रकृतिको यो विषय हो, यसलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्छ र यसलाई यथाशीघ्र यसलाई कुन कुन ठाउँबाट छिद्रता भएको, नेपालको मान सम्मान प्रतिष्ठालाई गिराउने यी यस्ता किसिमका काण्डहरूलाई नियन्त्रणमा लिन मात्र नभएर आगामी दिनमा हुन नदिनुको लागि यो छानबिनको यो गम्भीर ढङ्गले
हुन्छ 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 हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्रीज्यू, तपाईँहरूले के गर्नुहुन्छ संसदमा? तपाईँहरूको सांसदज्यूहरूले हेर्छौँ हामी, निगरानी गरिरहेका छौँ नजिकबाट, कसले के गर्छ यस्तो बेलामा, को चर्को बोलेर सहयोग गरिराखेको छ कि त्यही पक्षलाई, अथवा कसले के गरिरहेको छ, कसले कुरो नबुझी कराइरहेको छ, एक एक हेरिरहेका छौँ, निगरानी गरिरहेका छन् नेपाली जनताले। हामी तपाईँको दलले पनि के गर्छ, अरू दलले पनि के गर्छ, समग्रमा यो प्रकरण के हुने हो हेरिरहेका छौँ। हेरेर बिग्रन दिँदैनौँ, फेरि बिचैमा निगरानी र खबरदारी र नियन्त्रण र नियमन गर्नका निमित्त पनि हामी वाचडगको भूमिका खेलिरहेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले
यसै छोड्ने छैनौँ विषयमा, तपाईँसँग पछि पनि कुराकानी गरौँला।
ठिक छ, त्यसको लागि गर्नुहोस्, तपाईँलाई मेरो शुभकामना पनि छ सुशीलजी।
हस्
मैले भनिहालेँ, यो अहिले जुन प्रकरण अहिले आयो यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदहरूले संसदमा खेल्नुपर्ने भूमिका नेपाली जनताको पक्षमा इमान्दारितापूर्वक खेल्छ, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हस् हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ।
धन्यवाद।
र यतिखेर एनसेलको सेयर खरिद बिक्री प्रकरण जसरी बाहिर आइरहेको छ र जस्ता टिका टिप्पणीहरू भइरहेको छ र संसदभित्र रहेका विभिन्न समितिहरूले जे जस्ता कुराहरू गरिरहेका छन्, सरकारलाई निर्देशन दिएर मात्रै पुग्दैन नि त। समिति सार्वजनिक लेखा समिति अथवा अर्थ समिति भनेको त संसदभित्रको साना साना संसदहरू, मिनी पार्लियामेन्ट हो। उसले त त्यसलाई थप ढङ्गबाट अनुसन्धान गरेर भित्र पुगेर यसको चुरो समस्या कहाँ हो, कहाँ खेलिरहेको छ त यस्ता खालका विदेशी लगानी ल्याउनेहरूले भनेर हेर्नुपर्दछ। यसो भन्दै गर्दा विदेशी लगानी नेपाललाई आवश्यक छ।
विदेशी लगानीलाई यहाँ लगानीको वातावरण दिनुपर्दछ। उनीहरूलाई कुनै पनि कसैले पनि दलीय हिसाबले अथवा कुनै व्यक्तिले कुनै व्यक्तिगत स्वार्थ लिने खालको अवस्थाले कुनै थप खालको सेवा सुविधा दिने अथवा त्यहाँ कुनै नियन्त्रण र नियमन व्यक्तिगत ढङ्गबाट अथवा दलीय ढङ्गबाट गर्ने त्यो दुवै कुरा स्वीकार्य छैन। कानुनी ढङ्गबाट चलेका यस्ता खालका वैदेशिक लगानीका कम्पनीहरूलाई कानुनी ढङ्गबाट चल्न दिँदै गर्दाखेरि कानुनी छिद्रता पनि कहाँ छ त्यसलाई पनि हेर्नुपर्दछ। हामीले उठाइरहेको विषय भनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र दूरसञ्चार ऐन 2053 ले नेपालमा विदेशी लगानीलाई समेट्ने गरेको छ र त्यहाँ फरक फरक व्यवस्था भएका कारणले गर्दाखेरि पनि कानुनी छिद्रता भएका कारणले गर्दाखेरि पनि यतिखेर एनसेलको सेयर खरिद बिक्री प्रकरण यो हदसम्म यसको नाटक मञ्चन भइरहेको छ। यो विषयलाई बाहिर सतही ढङ्गबाट चर्का कुरा गरेर समस्याको समाधान हुँदैन, भित्री भित्र गएर गहिराइमा गएर यसको अनुसन्धान हुनुपर्दछ र यसलाई सही ढङ्गबाट सम्बोधन गरिनुपर्दछ। मात्र यो विषय होइन, आउँदा भविष्यमा हुने यस्ता खालका वैदेशिक लगानीका प्रकरणहरूमा पनि सही ढङ्गबाट कानुनी र राज्यले एउटा कानुन र ऐन बनाएर त्यसलाई नियमन र सम्वर्धन गर्ने विषयमा अहिले नै ध्यान दिनु आवश्यक छ। र दर्शकवृन्द, एबी न्युज पहलमा यी यस्ता विषयहरू हामी लिएर आउने नै छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामीले यसभन्दा अगाडिका श्रृङ्खलामा पटक पटक उठान गरेको विषय र पटक पटक प्रत्यक्ष रूपमा सम्प्रेषण गरेको एउटा महत्त्वपूर्ण समस्या थियो। त्यो समस्या भनेको गत जेठ 7 गते आफ्नै घर जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 थापा चोकमा मृत भेटिएकी आरती शाह र आरती शाहका बुवा आमाले पछिल्लो 6 महिनादेखि काठमाडौँको माइती घरमा निरन्तर गरेको धरना र निरन्तर गरेको सङ्घर्ष र त्यो सङ्घर्षको प्रतिफल आज सर्वोच्च अदालतले मृतक आरती शाहका श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन सर्वोच्च अदालतले आदेश दिएको छ र यस अगाडि करिब 6 महिना जति लामो समयदेखि अहिलेसम्म पनि निरन्तर रूपमा एक महिना पनि नबिराई कुनै जाडो चिसो अथवा गर्मी अथवा वर्षा हावाहुरी केही पनि नभनिकन आफ्नो मृतक छोरीको न्यायका निमित्त अविरल रूपमा काठमाडौँको माइती घरमा निरन्तर सङ्घर्ष गरिरहनुभएका आरती शाहका आमा बुवाले जसरी सङ्घर्ष गर्नुभएको छ र न्यायिक प्रक्रियामा अहिले विषय प्रवेश गरेको छ र सर्वोच्च अदालतले मृतक आरती शाहको श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाएको छ। र दर्शकवृन्द, विशेष गरी आरती शाहका श्रीमान र ससुराले दाइजोको लागि आरती शाहको हत्या गरेको भन्दै माइती पक्षले पछिल्लो 6 महिनादेखि सङ्घर्ष र यसलाई न्यायिक प्रक्रियाबाट टुङ्ग्याउनु पर्दछ भन्ने माग राख्दै आइरहेका थिए र यो माग अहिले पुरा एक हिसाबले केही अंश आंशिक रूपमा पुरा भएको छ। र यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर मृतक आरती शाहकी मामा सन्तोष कुमार शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते सर, यहाँ सबैलाई नमस्कार।
आज यहाँहरूलाई केही आंशिक ढङ्गबाट भने पनि न्याय पाएको महसुस भएको हो?
हामीलाई न्याय पाएको महसुस भएको छैन सो हामी झन् मर्माहत भएको छौँ। एउटा आश थियो, सर्वोच्च अदालतले जिल्लाको जुन तपाईँको न्याय जिल्लामा जुन आदेश भएको छ त्यसलाई सदर गर्छ होला, उच्चको आदेशलाई बदर गर्छ होला। यिनीहरू हाम्रो भान्जी आरती शाहलाई चारैजना सासू ससुरा देवर र लोग्ने चारैजना मिलेर हत्या गरेको हो, जसमध्ये दुईजना माथि मात्रै त्यहाँका पुलिस प्रशासनले घुस खाएर दुईजना माथि मात्रै मुद्दा चलाएको छन्। त्यो दुईजनालाई पूर्वपक्षमा राखेको थियो, त्यसलाई पनि चाहिँ उच्च अदालतको सरङ्गा सुवेदीज्यूले चाहिँ बिना कुनै केही सबै प्रमाणहरूलाई एक ठाउँमा राखेर उहाँलाई साधारण तारिकमा छोडिएको थियो सर। हामी यसबाट खुसी छैनौँ आंशिक रूप, तर जे होस् दुईजना छुटेको थियो। सर्वोच्च अदालतले चाहिँ आंशिक रूपमा चाहिँ हामीलाई चाहिँ अलि न्याय दिएको हामी अनुभव गरेको छौँ सर।
त्यही सोधेको यहाँलाई, अहिले आरती शाह, मृतक आरती शाहको श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन सर्वोच्च अदालतले दिएको आदेशले यहाँहरूलाई अवश्य न्याय पाइएला कि भन्ने आशा जागेको हो त?
हजुर, थोरै आशा चाहिँ जागिएको हो सर, आशा चाहिँ जागिएको हो सर।
अब के गर्नु हुन्छ यहाँहरू र विशेष गरी मृतक आरती शाहका आमा निर्मला देवी शाह र आरती शाहका बुबा विनोद शाहलाई त्यसरी पछिल्लो 6 महिनादेखि निरन्तर काठमाडौँको माइतीघरमा यहाँहरू धरनामा बस्नुभयो। कतिपय अवस्थामा प्रहरीले त्यहाँबाट उहाँहरूलाई हिरासतमा राख्दै गर्दा हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ। त्यसै गरी उहाँहरूमाथि हिरासतमा यातना दिएका भन्ने कुराहरूलाई हामीले जसरी उठान गऱ्यौँ, हाम्रो विषय भनेको चाहिँ न्यायको आवाज बुलन्द गर्नलाई अथवा अन्यायमा परेको महसुस गर्नेहरूलाई सहयोग गर्ने अथवा आवाजविहीनहरूको आवाज बुलन्द गर्ने हाम्रो यो कर्मलाई निरन्तरता दिन्छौँ, यहाँहरूको साथमा छौँ हामी। हुन त अन्तत न्याय के त पाउने भनेको यहाँहरूले अदालत मार्फत हो, यहाँहरूले राखेका प्रमाणहरूको आधारमा, तथ्यहरूको आधारमा न्याय प्राप्त गर्ने हो, होइन?
धन्यवाद।
र यहाँलाई के लाग्छ, अब यहाँहरू के गर्नुहुन्छ? अब यो धरनालाई निरन्तरता दिनुहुन्छ अथवा अब कानुनी प्रक्रिया सुरु भयो, अहिले भन्नुभयो यहाँले आंशिक रूपमा न्यायको महसुस गऱ्यौँ हामीले, अब यहाँहरूको कदम के हुन्छ?
सर, हामी सबभन्दा पहिले स्पष्ट गर्न चाहौँ, हामी धरनामा नै हुन्छौँ र हामीले धरनामा बस्ने कारण के हो भने हाम्रा जति पनि प्रमाणहरू दिइरहेका छौँ, चाहे जति पनि प्रमाणहरू यहाँ पुलिस प्रशासन नै यसमा पुलिस प्रशासनकै मिलोमतमा सबै कुरा भएको कारणले गर्दाखेरि जुन बीचमा छुट्ने अवस्था आयो र जुन आंशिक रूपमा आज पनि हामीले न्याय पाएको छौँ, यसको मुख्य कारण के हो भने हाम्रो अनुसन्धान पुलिस प्रशासनले पैसा खाएर अनुसन्धान नै फितलो बनाइएको हो। हाम्रो माग पनि के हो भने यो पीडक भनेको हामीलाई फेरि यातना दिने, तपाईँको त्यहाँ बयानको लागि बोलाउने, बयान गलत लेखाउने काम र नभएको कुरामा हस्ताक्षर लिने काम त्यहाँको पुलिस प्रशासन, यसको विश्वराज खड्का, डिएसपी वेद प्रकाशको पुलिस प्रशासनले नै गरेको। पीडक भनेको तपाईँको यसमा मेन रोल चाहिँ यो सबै घटनाको मेन कडी हेर्नुहुन्छ भने पुलिस प्रशासन नै हो। र पुलिस प्रशासनले के गरेको छ भने सबै मुद्दालाई चाहिँ फितलो बनाएको छ। र हाम्रो माग के हो भने यो न्यायिक प्रक्रियामा प्रवेश गरे तापनि, यो न्याय प्रक्रियामा प्रवेश गर्दा पनि तपाईँको न्यायाधीशले त कागज हेर्ने हो, प्रमाण हेर्ने हो, त्यो कागज र प्रमाण जुटाउने काम त त्यो पुलिस प्रशासनको हो नि। त्यो पुलिस प्रशासनले त्यो कागज र प्रमाण नै सबै मेटिदिएपछि त्यसमा फितलो दिने बनाइसकेपछि हामीले के पाउँछौँ र सर? एउटा ट्रेलर थियो सर, एउटा हेर्नु
होइन सन्तोषजी, नेपाल प्रहरीले व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर कुनै पनि घटनाप्रति यो खालको अवस्था सिर्जना नगर्ला। तपाईँले जे आशंका गरिरहनु भएको छ, कुनै व्यक्ति त्यहाँ दुर्नियत बोकेका हुन सक्छन्, तथापि समग्र नेपाल प्रहरी सङ्गठन नेपाली जनताको करबाट पालिएको, नेपाली जनताको शान्ति सुरक्षामा त्यो दायित्व पुरा गर्नका निमित्त गठित यो संस्था हो। यो संस्थाले यस्तो आफ्नो पदीय जिम्मेवारीको दुरुपयोग कोही व्यक्तिले गर्न सक्छ, ऊ पनि कानुनी दायरामा आउन सक्छ। तपाईँले नाम लिएका ती व्यक्तिहरूले दिएका भनिएको त्यो हिरासतको यातना छ। यो विषयमा पनि नजिकबाट हामीले पनि हेरिरहेका छौँ सन्तोषजी, तपाईँहरूले त्यो महसुस गर्नु पर्दैन, अन्याय पर्ला भन्ने अथवा तपाईँहरूमाथि अन्याय होला भन्ने होइन कि तपाईँ हामी सबै मिलेर न्यायका निमित्त आवाज बुलन्द गर्छौँ। पछि पनि तपाईँसँग कुराकानी गरौँला सन्तोषजी, अहिलेलाई धेरै धेरै धन्यवाद छ।
सर म एउटा कुरा राख्न चाहेँ। हेलो, मैले के कुरा राख्न चाहेँ, मैले पुरै समग्र नेपाल प्रहरीलाई चाहिँ को बारेमा हामी भनेको छैनौँ।
हजुर
हामी चाहिँ तपाईँको धनुषा जिल्लाको प्रहरी एसपी विश्वराज खड्का, वेद प्रकाश गौतम लगायतका अन्य प्रहरीको बारेमा हामी भन्छौँ। हामी नेपाल प्रहरी सबै त्यस्ता किसिमका छैनौँ, तर नेपाल प्रहरीभित्र भए त्यस्ता व्यक्तिहरू पनि छन् जुन यस्ता कानुनको आडमा यस्ता गतिविधिहरू गरिरहेको छन् सर। म त्यसको विरुद्ध भनिरहेको छु सर।
ल हुन्छ सन्तोषजी, यसमा तपाईँ हामी साथमा छौँ, तपाईँहरूको न्यायिक प्रक्रियाका निमित्त, न्यायका निमित्त सन्तोषजी पछि पनि कुराकानी गरौँला। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मृतक आरती शाहकी मामा सन्तोष कुमार शाह। र यस अगाडिको श्रृङ्खलामा आदरणीय दर्शकवृन्द, हामीले काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 निवासी वर्ष 19 की सलिना राई र वर्ष 15 की सरस्वती रसाइली पछिल्लो कार्तिक 27 गतेदेखि घर परिवारको सम्पर्कबाट बाहिर हुनुहुन्छ र घर परिवारले सम्पर्क गर्न निमित्त अथवा खोजिदिनका निमित्त, खोजबिन गरिदिनका निमित्त हामीले आग्रह गरे अनुसार योभन्दा अगाडिको श्रृङ्खलामा पनि केही अंश हामीले राखेका थियौँ। समय अभावका कारणले त्यतिखेर कुराकानी गर्न सकेका थिएनौँ। यतिखेर भने यस विषयमा कुराकानी गर्नका निमित्त अहिले हराइरहेकी अथवा सम्पर्कमा नआएकी सलिना राईकी आमा हुनुहुन्छ, सलिना राई हुनुहुन्छ, अहिले हराइरहनु भएको छ र उहाँकी आमा कमला राई यो विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हेलो नमस्कार सर।
ल के छ भन्नुहोस् त, हामीले यो विषयमा नेपाल प्रहरीसँग पनि कुराकानी गऱ्यौँ। अब हामी केही समय पछाडि नेपाल प्रहरी बुढानीलकण्ठ वृत्तका प्रहरी निरीक्षक योगराज खतिवडासँग पनि कुराकानी गर्छौँ। उहाँहरूले पनि खोजबिन गरिरहनु भएको अवस्था रहेछ। अहिलेको पछिल्लो अवस्था के छ?
अहिले चाहिँ सर हामीले खोज्नु चाहिँ सारा संसार खोजिसक्यौँ। अनि खोज्दाखेरि चाहिँ कोटेश्वरपट्टि गएर खोज्दाखेरि चाहिँ अनि देख्यौँ भन्ने मान्छेहरू त थुप्रो पायौँ, तर हामीले भेट्न चाहिँ सकेनौँ उहाँहरूलाई। अनि स्वयम्भूमा खोज्न जाँदा पनि दुईजनाले देख्यौँ भन्नुभयो, अनि तर हामीले चाहिँ भेट्नु सकेको छैन सर। त्यही भनेर अनि हजुरहरूले चाहिँ
यहाँहरूलाई चाहिँ के आशंका छ? अब 19 वर्षकी हुनुहुन्छ सलिना राई, त्यसै गरी 15 वर्षकी हुनुहुन्छ होइन सरस्वती रसाइली।
हजुर
यहाँहरूलाई चाहिँ के आशंका अथवा तपाईँहरूले हामीलाई खोजबिन गर्नका निमित्त सार्वजनिक रूपमा आग्रह गरिदिनुहोस् भन्दा हामीले आग्रह पनि गरिरहेका छौँ। नेपाल प्रहरीसँग पनि हामीले अनौपचारिक ढङ्गबाट अस्तिबाटै कुराकानी गरिरहेका छौँ, उहाँहरूसँग सम्पर्कमा छौँ।
हजुर
अब केही समय पछाडि हामी बुढानीलकण्ठ वृत्तका प्रहरी निरीक्षकसँग पनि कुराकानी गर्छौँ।
हजुर।
यहाँहरूको चाहिँ कुरा के हो अथवा के आशंका छ? प्रहरीले राम्रोसँग खोजबिन गरिदिएन कि के हो?
उहाँहरूलाई चाहिँ हामीले भनेको, तर उहाँहरूले पनि खोइ खोज्दैछौँ भनेर त भन्नुभएको छ। अनि खोज्नु चाहिँ खास गरी हामीले नै पर्ने अरे मेन चाहिँ भन्नुभयो।
प्रहरीले भनेको?
हजुर, हामीले नै खोज्नुपर्ने, आफ्नो आफ्नो मान्छे।
ल एकैछिन है त, होइन तपाईँहरूले त सहयोग गर्ने हो, तपाईँहरू त तपाईँले खोज्न सक्ने भए त खोजिहाल्नुहुन्थ्यो नि होइन। एकैछिन म तपाईँलाई रोकेँ। यतिखेर सरस्वती रसाइलीकी आमा शान्ता रसाइली पनि आउनुभएको छ र यो विषय हामी प्रहरीसँग पनि कुराकानी गर्छौँ, प्रहरी निरीक्षकसँग कुराकानी गर्छौँ, बुढानीलकण्ठ प्रहरी वृत्तका प्रहरी निरीक्षक योगराज खतिवडासँग पनि कुराकानी गर्छौँ। यतिखेर भने शान्ता रसाइली हुनुहुन्छ, सरस्वती रसाइलीकी आमा, उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शान्ताजी, हजुर शान्ताजी, हामीलाई सुनिरहनु भएको छ यहाँले?
हजुर हजुर, सुनिरहेको छु सर।
अब हामीले तपाईँले आग्रह गरिसकेपछि अस्तिबाट हामीले यो प्रकरणमा विशेष गरी 19 वर्षकी सलिना राई र 15 वर्षकी सरस्वती रसाइलीको खोजबिनका निमित्त हामीले पहल गरिरहेका छौँ। अनौपचारिक ढङ्गबाट प्रहरीसँग पनि कुराकानी गरिरहेका छौँ हामीले र केही समय पछाडि हामी प्रहरीसँग पनि पुनः प्रत्यक्ष पनि कुराकानी गर्छौँ। अहिले चाहिँ पछिल्लो अवस्था के छ?
अहिलेसम्म चाहिँ केही पत्तो नै लागेको छैन सर। अब खोइ प्रहरीहरूले नि खासै अब खोजी कार्य चाहिँ हुँदैछ, अब हजुरहरूले नि सहयोग गर्नुपर्छ भन्ने कुराहरू मात्रै गरिरहनु भएको छ। खासै चासोको विषय जस्तो भएको छैन अहिलेसम्म।
यहाँहरूले सहयोग गर्ने भनेको के के गर्नु परेछ प्रहरीले तपाईँहरूले?
कहाँ छ? जस्तो हजुरहरूको हामीले मात्रै होइन कि हजुरहरूले नै खोजी कार्य गर्नुपर्छ। हामी चाहिँ अब यसरी शङ्का लागेको ठाउँमा यदि भेटिएको ठाउँमा जाने हो, त्यस्तो मात्रै कुराहरू आइरहेछ अहिलेसम्म चाहिँ।
अनि तपाईँहरूले आफ्नो ढङ्गबाट पनि खोजबिन गरिरहनु भएको छ?
हजुर सर, हामीले चाहिँ उयो।
शान्ताजी, दर्शकवृन्द, हामी यतिखेर सरस्वती रसाइलीकी आमा शान्ता रसाइलीसँग कुराकानी गरिरहेका छौँ र तपाईँहरूले टेलिभिजनको स्क्रिनमा पनि देख्नुभयो, टेलिभिजनको पर्दामा पनि देख्नुभयो, 15 वर्षकी सरस्वती रसाइली र 19 वर्षकी सलिना राई कार्तिक 27 गतेदेखि घर परिवारको सम्पर्कमा आउनु भइरहेको छैन। उहाँहरू हराइरहनु भएको छ, बेपत्ता हुनुभएको छ। उहाँहरूलाई खोजिदिनका निमित्त उहाँहरूले गरेको आग्रह अनुसार हाम्रा दर्शकहरूलाई पनि हामी आग्रह गर्छौँ, तपाईँहरूले दृश्यमा देखिएका यी दुईजना सलिना राई र सरस्वती रसाइलीलाई काहीँ देख्नुभयो, भेट्नुभयो भने नजिकको प्रहरी कार्यालय र हामीलाई पनि हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा विभिन्न ढङ्गबाट तपाईँहरूले सहयोग गरेर उहाँहरूलाई खोजबिन गर्नका निमित्त पहल गरिदिनका निमित्त हामी आग्रह गरिरहेका छौँ। र आफ्ना साना साना यी नानीहरू हराउँदै गर्दा घर परिवारलाई कस्तो खालको अवस्था सिर्जना भएको होला तपाईँ हामी सबैले सोच्न सक्छौँ। त्यसकारण तपाईँहरूले काहीँ देख्नुभएको छ, काहीँ उहाँहरूलाई काहीँ भेट्नुभयो भने अथवा देख्नुभयो भने शङ्कास्पद अथवा त्यो ठ्याक्कै अनुहार मिल्ने अथवा कोही देख्नुभयो भने पनि कृपया यो सहयोगको आवश्यकता छ। तपाईँ हामीले सबै मिल्यौँ भने यस्ता खालका समस्याहरूलाई समाधान गर्न सक्छौँ। आज सलिना राई र सरस्वती रसाइली हराएकी छिन्, भोलि कोही तपाईँ हामी हाम्रै अथवा घर परिवारको अथवा समुदायको, समाजको, टोल छिमेकको, आफ्नै परिवारको सदस्यको अथवा छरछिमेकको कोही हराउन सक्छन्। त्यतिखेर तपाईँ हामी सबैले समाजले एकअर्कालाई सहयोग गऱ्यौँ भने यस्ता समस्या समाधान गर्न सक्छौँ र नेपाल प्रहरीले पनि यसमा गहन ढङ्गबाट हामी लागिरहेका छौँ भन्ने जवाफ हामीलाई दिएको छ। र यतिखेर पनि हामी नेपाल प्रहरी बुढानीलकण्ठ वृत्तका प्रहरी निरीक्षक योगराज खतिवडा हामीसँग यस विषयमा कुराकानी गर्नका निमित्त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खतिवडाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सर नमस्कार, धन्यवाद हजुर।
अब सलिना राई र सरस्वती रसाइलीकी आमाहरू यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ढङ्गबाट खोजबिन गरिरहनु भएको रहेछ। र अब दुईजना युवतीहरू, 19 की सलिना राई र 15 को सरस्वती रसाइली त उहाँ त अहिले नाबालिग नै हुनुहुन्छ।
हजुर सर।
के भएको यो घटनामा कहाँ हुनुहुन्छ, के पत्ता लाग्न सकेन, के भइराखेको छ?
हजुर सर। सर अहिले चाहिँ उहाँहरूले अस्ति हामीलाई 30 गते हुलिया निवेदन दिनुभएको छ सर, फोटोसहितको। हामीले चाहिँ हामीसँग प्राप्त भएको हुलिया निवेदन चाहिँ यो काठमाडौँ भ्यालीभरिको सम्पूर्ण प्रहरी कार्यालयहरूमा रिले पनि गरेका छौँ, रिपोर्टिङ पनि गरेका छौँ र हाम्रो प्रहरी कर्मचारीहरूले सबैतिरबाट खोज्ने काम भइरहेछ। अहिलेसम्म उहाँहरू कता हुनुहुन्छ भन्ने सूचना चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। खोज्ने काम चाहिँ भइरहेछ सर।
होइन, नेपाल प्रहरीको क्षमताप्रति हाम्रो विश्वास छ, तपाईँले धेरै यस्ता खालका सफलतापूर्वक ढङ्गबाट समाधान गर्नुभएको छ यस्ता समस्यालाई। अब हामीसँग सरस्वती रसाइलीकी आमा शान्ता रसाइली र सलिना राईकी आमा कमला राई भनिरहनु भएको छ। विशेष गरी त्यतिखेर कोटेश्वर क्षेत्रतिर देख्ने कोही व्यक्तिहरू पनि हामीले फेला पार्यौँ, तर ठ्याक्कै हामीले लोकेट गर्न सकेनौँ कहाँ छन् भनेर भनिराखेको अवस्था। उहाँहरूसँग केही सहयोग लिएर यहाँले यो प्रकरणमा अलिकता गम्भीरतापूर्वक अझै बढी यसलाई अलिक बढी समय दिन मिल्दैन खतिवडाजी?
होइन सर, हामीले समय दिइरहेछौँ सर। उहाँहरूले भन्नुभएको सूचना हामीले प्राप्त गरेका छौँ। मैले सादा पोसाकको टोलीहरू पनि त्यता त्यो एरियामा खटाएको पनि छु। अघि भर्खरै पनि उहाँहरूसँग सम्पर्क भएको थियो। हाम्रो उहाँहरूसँग हामी टचमै भएर समन्वय काम गरिरहेछौँ सर। हाम्रो खोज्ने काम चाहिँ भइरहेछ हजुर।
लौ न, अब तपाईँहरू जस्तो उम्दा प्रहरी निरीक्षकहरू, प्रहरी अधिकृतहरू हुनुहुन्छ, तर समस्या लम्बिँदै गयो। हेर्नुहोस् त, कार्तिक 27 गतेदेखिको यो समस्या, उहाँहरू सम्पर्कविहीन हुनुभएको छ। के गर्न सकिएला? केही क्लुहरू फेला पार्नु भएको छ? केही एउटा आशा लाग्दो कुरा गरौँ न, केही छैन?
हुन्छ सर, अब यो हामी चाहिँ अनुसन्धानकै क्रममा छौँ, खोज तलासकै क्रममा छौँ। हामी जति सक्दो चाँडो उहाँहरूलाई फेला पारेर उहाँहरूको अभिभावकलाई जिम्मा लाउने काम गर्छौँ सर।
ल हुन्छ, तपाईँले यो भनेको यो शाब्दिक प्रतिबद्धता व्यवहारिक रूपमा भोलि भएको र फेला परे भनेर खबर सम्प्रेषण गर्न पाइयोस्। योगराज खतिवडाजी, तपाईँलाई धन्यवाद र बधाई भन्न पाइयोस् छिट्टै है त।
हुन्छ सर, हस्, thank you हजुर।
हस् हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरी बुढानीलकण्ठ वृत्तका प्रहरी निरीक्षक योगराज खतिवडा। र यतिखेर हामीले सनिला राई जो बेपत्ता हुनुहुन्छ उहाँकी आमा कमला राईसँग पनि कुराकानी गऱ्यौँ। त्यसै गरी सरस्वती रसाइलीका आमा शान्ता रसाइलीसँग पनि कुराकानी गऱ्यौँ। र हामीले टेलिभिजनको पर्दामा देखाएका 19 वर्षकी सलिना राई र 15की सरस्वती रसाइलीलाई तपाईँहरू कहीँ देख्नुभएको छ र त्यस्तो खालको तपाईँसँग सूचना छ भने कृपया हामीलाई तपाईँले सिधै टेलिफोन गरेर हाम्रो स्टुडियोको टेलिफोन नम्बर जुन टेलिभिजनको पर्दाको तल निरन्तर रूपमा स्कुलमा आइरहेको हुन्छ त्यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नजिकको प्रहरी चौकीमा गएर पनि तपाईँले सहयोग गरिदिनु भयो भने हराइरहेकी सलिना राई र सरस्वती रसाइलीलाई छिटोभन्दा छिटो फेला पार्न सक्ने अवस्थामा यहाँहरूको योगदानको अपेक्षा छ हामीलाई। र यो विषय उहाँलाई खोज्नका निमित्त हामी औपचारिक अनौपचारिक ढङ्गबाट लागिरहेका छौँ, पहल सुरु भएको छ। र दर्शकवृन्द, यी र यस्तै खालका समस्या लिएर र विशेष गरी यो विषयमा भन्नुपर्दा यहाँहरूको सहयोगले हामीले कार्यक्रमको अर्को श्रृङ्खलामा सरस्वती रसाइली र सलिना राईलाई फेला पार्यौँ भन्ने खालको खबर सम्प्रेषण गर्न पाइयोस्, यो शुभेच्छा हामी व्यक्त गरिरहेका छौँ र हामी पनि निरन्तर लागिरहेका छौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।